राष्ट्रपति निर्वाचनबारे माओवादी, जसपा र नेकपा यसको बैठक निष्कर्षविहीन। प्रचण्डले शुक्रबार एमाले र कंग्रेससँग छलफल गर्ने। नेकपा बिउताउने शर्तमा राष्ट्रपति बन्न माधव नेपाल तयार। एमाले नेताहरूसँग पनि छलफल तीव्र। संवैधानिक परिषद सम्बन्धी विधेयक संसदमा दर्ता गर्न मन्त्री परिषदले दियो स्वीकृति। सार्वजनिक बिदाको दिनमा पनि अत्यावश्यक कार्यालय खोल्ने निर्णय। र युएई भ्रमण टोलीमा सन्दीप लामिछाने परेनन्। विदेश भ्रमण फुकुवासहित 3 माग राख्दै सन्दीपद्वारा सर्वोच्चमा निवेदन। पेशीको सुनवाई शुक्रबार। छुटाउनै नहुने महत्वपूर्ण समाचारमा स्वागत छ। राष्ट्रपति निर्वाचनबारे माओवादी, जसपा र नेकपा एकीकृत समाजवादीको बैठक निष्कर्षविहीन भएको छ। माओवादी संसदीय कार्यालयमा बसेको बैठकपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबैसँग छलफल जारी रहेकाले अहिले फाइनल नभएको बताएका छन्। उनले शुक्रबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि छलफल हुने जानकारी दिए। प्रचण्डले शुक्रबार नै कंग्रेस नेतासँग पनि छलफल गर्ने तयारी गरेका छन्। राष्ट्रपति कसलाई बनाउने भन्ने विषय पेचिलो बन्दै गएपछि बिहिबार प्रधानमन्त्रीको सक्रियतामा नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीबीच छलफल भएको हो। छलफलमा तीनै पार्टीका शीर्ष नेताहरूको सहभागी रहेको थियो। निर्वाचन अघिकै 5 दलीय गठबन्धन बिउताउने प्रयास स्वरूप बिहिबार 3 दलको बैठक बसेको हो। बुधबार माओवादी र कंग्रेस नेताबीच बालुवाटारमा छलफल भएको थियो। छलफलमा 5 दलीय गठबन्धन बिउताउने विषयमा छलफल भएको थियो। यसअघि प्रधानमन्त्री दाहालले एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री नेपाल र जसपा अध्यक्ष यादवसँग छुट्टा छुट्टै वार्ता गर्नुभएको थियो। दाहालले सिंहदरबारमा नै उनीहरूसँग छलफल गर्नुभएको हो। उता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तत्कालीन नेकपा बिउताउने शर्तमा आफू राष्ट्रपति बन्न तयार रहेको बताएका छन्। बिहिबार नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलसँग काठमाडौँमा भएको भेटवार्तामा उनले राष्ट्रपतिका लागि नयाँ शर्त राखेका हुन्। भेटमा राष्ट्रपति चयनका विषयमा समेत कुराकानी भएको छ। सत्ता गठबन्धन टुट्ने स्थिति आएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले नै नेपाललाई राष्ट्रपति बनाउने प्रस्ताव प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग राखेका थिए। पूर्व प्रधान न्यायाधीश र न्यायाधीश पनि राष्ट्रपति बन्न सक्ने बारेको बहस अहिले केन्द्रबिन्दुमा छ। यो सरकारी पद नभएको तर्क गर्दै पूर्व प्रधान न्यायाधीशहरू राष्ट्रपति बन्ने गृहकार्यमा रहेका छन्। तर कानूनका विज्ञहरूले भने पूर्व प्रधान न्यायाधीशलाई राष्ट्रपति बन्नको लागि संविधानले नै छेकेको बताएका छन्। विशेष गरी राष्ट्रिय मानव अधिकार आयोग बाहेक अन्य सरकारी पदमा नियुक्तिका लागि पूर्व प्रधान न्यायाधीशलाई संविधान नै तगारो बनेको हो। त्यस सम्बन्धी व्यवस्था संविधानको धारा 132 को उपधारा 2 मा उल्लेख छ। तर बहालवाला न्यायाधीशहरूले भने संविधान बाधक नभएको बताएका छन्। न्यायाधीश समाज नेपालले बिहिबार एक विज्ञप्ति जारी गर्दै यस्तो दावी गरेको हो। 132मा उल्लेखित व्यवस्थालाई उनीहरूले नेपालको संविधान बमोजिम निर्वाचनद्वारा पूर्ति गरिने पदमा उम्मेद्वार बन्न पाउने गरी टिप्पणी गरेका छन्। केही दिन यता सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीशहरू कल्याण श्रेष्ठ र खिलराज रेग्मीको नाम राष्ट्रपतिका रूपमा चर्चामा आएको थियो। कतिपयले भने बहालवाला न्यायाधीशहरूले नै राष्ट्रपतिमा समेत भाग खोज्ने गरी विज्ञप्ति निकालेको भन्दै आचार संहिताको प्रश्न उठाएका छन्। सरकारले संवैधानिक परिषद सम्बन्धी विधेयक संसदमा दर्ता गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई स्वीकृति दिएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक संसदमा दर्ता गर्न स्वीकृति प्रदान गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार प्रस्तावित विधेयकमा संवैधानिक परिषदको बैठक बस्न आवश्यक गणपूरक संख्या, निर्णयको प्रक्रिया लगायतका विषय समावेश भएका छन्। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद ऐन संशोधन अध्यादेश ल्याएर बैठक बस्न आवश्यक गणपूरक संख्या र निर्णयको प्रक्रियाका विषय संशोधन गरेका थिए। तर प्रतिनिधि सभाले पारित नगरेका कारण अध्यादेशमा उल्लेख भएको व्यवस्थाले कानूनी रूप लिन सकेको थिएन। बरु अध्यादेश निष्क्रिय भएका कारण संवैधानिक परिषद सम्बन्धी कानूनको अध्यादेशले संशोधन गरेको व्यवस्था जगाउने काम समेत भएको छैन। यसैबीच बिहिबारको बैठकले अत्यावश्यक कार्यालय सार्वजनिक बिदाको दिन पनि खोल्ने निर्णय गरेको छ। बैठकले सार्वजनिक बिदाको दिन कार्यालय आउने कर्मचारीलाई थप सुविधा दिने वा अन्य कुनै व्यवस्था गरेर भए पनि सार्वजनिक बिदाको दिन सरकारी कार्यालय खोल्ने निर्णय गरेको हो। चुरे तथा वनजंगल संरक्षण अभियानले जनकपुरमा आन्दोलन सुरु गरेको छ। भूमिहीनलाई तत्काल आवास सहितको जग्गाको व्यवस्था गर्नुपर्ने, चुरे दोहन तत्काल रोक्नुपर्ने लगायतका माग गर्दै बिहिबारदेखि मध्य प्रदेश सरकार विरुद्ध आन्दोलन सुरु गरेको हो। सोही क्रममा मुख्यमन्त्री कार्यालयमा धरना समेत दिएको छ। भूमिहीनलाई जग्गा देऊ, दिलीप महतोलाई पर्यावरण सहित घोषणा गर, चुरे दोहन रोक लगायतका नाराबाजी गर्दै उनीहरूले मुख्यमन्त्री कार्यालय घेराउ गरेका हुन्। आफूहरूले विगतमा राख्दै आएको माग पूरा नभएपछि मधेस प्रदेश सरकार विरुद्ध आन्दोलन सुरु गर्नु परेको अभियानका संरक्षक सरोज रायले बताएका छन्। मधेस सरकारले आफूहरूले विगतमा राखेको 5 सूत्रीय माग सम्बोधन नगरेपछि आन्दोलन सुरु गर्न बाध्य हुनु परेको अभियानले जनाएको छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले चक्रपथ विस्तारको काम तीव्र रूपले अगाडि बढ्ने बताएका छन्। बिहिबार चक्रपथ विस्तारको दोस्रो खण्ड अन्तर्गत कलंकीदेखि वसुन्धरा क्षेत्रको स्थलगत अनुगमनका क्रममा मन्त्री श्रेष्ठले विस्तारका क्रममा देखिएका समस्याको समाधान भइरहेकाले अब तीव्र रूपले काम अगाडि बढ्ने बताएका हुन्। सड़क विस्तारका क्षेत्रमा खम्बासहितका भौतिक संरचनाका कारण अवरोध भइरहेकोमा अधिकांश क्षेत्रका साइट खाली भइसकेकाले अब कामलाई तीव्रता दिने उनको भनाइ छ। त्यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणको कारण कुनै पनि ठाउँमा चक्रपथ विस्तारमा समस्या नरहेको स्पष्ट पारेका छन्। अवलोकनका क्रममा घिसिङले कलंकी वसुन्धरा सड़क खण्डमा अब 15वटा पोल जति हटाउन बाँकी रहेको र ती पोल 15 दिनभित्र हटाइसक्ने बताए। उनले विद्युत प्राधिकरणको कारण कुनै पनि ठाउँमा चक्रपथ विस्तारका लागि समस्या नरहेको स्पष्ट पारेका छन्। काठमाडौँ चक्रपथ सुधार आयोजनाकी योजना प्रमुख सजना अधिकारीले चक्रपथ विस्तारको कलंकीदेखि वसुन्धरासम्म 8.2 किलोमिटर दोस्रो चरणमा सुरु हुन लागेको जानकारी दिइन्। उनले जस अन्तर्गत रहेका करिब 300 बिजुलीका पोल हटाइसकिएको र अब 22वटा पोल मात्र रहेकाले सड़क विस्तारका लागि कुनै समस्या नभएको बताइन्। उनले सड़क छेउमा 19वटा मन्दिर रहेको र तीमध्ये गोंगबुमा रहेको मन्दिर बाहेक अन्य सबै स्थानान्तरण गरिसकेको पनि बताइन्। दोस्रो चरणमा चक्रपथ विस्तार कलंकीदेखि वसुन्धरासम्म मात्र हुनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले हिंसा दिवस जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस मनाएको भन्दै आपत्ति जनाएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले हिंसा टुङ्गिएको भए पनि केही व्यक्तिमा हिंसाको धङधङ्गी देखिनु दुःखद पक्ष भएको टिप्पणी गरे। अध्यक्ष ओलीले हिंसा दिवसमा सरकारले सार्वजनिक बिदा दिनु गलत प्रवृत्ति भएको बताएका छन्। नेपाल हिंसाको पक्षमा नरहेको भन्दै उनले आन्तरिक द्वन्द्व र आन्तरिक कलह नेपाली जनतालाई स्वीकार्य नहुने बताएका छन्। सरकारले जनयुद्ध दिवसको अवसरमा गत फागुन 1 गते सार्वजनिक बिदा दिएको थियो। सो बिदा आगामी दिनमा पनि मनाउने गरी सरकारले क्यालेन्डरमा समेट्ने निर्णय गरेको छ। माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले सरकार गठन गर्ने क्रममा पुस 10 गते परिस्थिति परिवर्तन भएकाले राष्ट्रपति निर्वाचन र सरकार सञ्चालनका लागि राष्ट्रिय सहमति वा अधिकतम सहमतिको आवश्यकता रहेको बताएका छन्। राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमति हुनुपर्ने प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बताउँदै आएको कारण पनि सरकारमा पनि स्थायित्व हुनुपर्ने उनको भनाइ छ। अहिले कंग्रेससँगको चुनावी गठबन्धन बिउताउने वा नयाँ गठबन्धन बनाउने भन्दा पनि राष्ट्रपति निर्वाचनमा अधिकतम समझदारी खोज्ने र सँगसँगै सरकारको पनि स्थायित्व आवश्यक भएको माओवादी उपमहासचिव बस्नेतले बताए। बस्नेतले चुनावी गठबन्धन बिउताउने वा नयाँ गठबन्धन निर्माण गर्नेमा माओवादी नलागेको स्पष्ट पारे। र नेपाली क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेले विदेश भ्रमणको प्रतिबन्ध फुकुवा गर्न सर्वोच्च अदालतमा निवेदन दिएका छन्। पाटन उच्च अदालतले गरेको फैसला बेरितको भएको भन्दै उनले त्यसलाई आंशिक बदर गर्न माग गरेका हुन्। उच्च अदालतले सन्दीपलाई विदेश जान रोक लगाएको थियो। उनलाई विदेश जान रोक लगाएकोले युएईमा खेल्न जाने नेपाली राष्ट्रिय टिममा उनी समावेश छैनन्। सन्दीपले उक्त रोक हटाएर आफूलाई युएई जाने अनुमति दिन निवेदनमा आग्रह गरेका छन्। सन्दीपका वकिल सरोज घिमिरेले बिहिबार निवेदन दर्ता भएको र शुक्रबार पेशीमा चोड्ने जानकारी दिए। निवेदनमा विदेश भ्रमणको रोक फुकुवा गर्न धरौटी रकम अत्याधिक भएकाले घटाउन तथा दोषी ठहर नहुँदै आफ्नो गोपनीयता उल्लङ्घन गरी आपराधिकका रूपमा चित्रित गरिएको र त्यसलाई रोक्न माग गरिएको छ। सरकारी पक्षले पनि उच्च अदालत पाटनको फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन गरेको थियो। उक्त पुनरावेदनको पेशी शुक्रबारलाई तोकिएको छ। सन्दीपका वकिलले उक्त पुनरावेदनसँगै आफूहरूको निवेदनमा सुनवाई हुनुपर्ने माग गरेका छन्। यदि सन्दीपको माग सुनवाई भयो भने उनी युएई जान पाउने भएका छन्। यसैबीच सरकारले आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिज विजेता नेपाली क्रिकेट टोलीलाई जनही 2 लाख रुपियाँ सहित सम्मान गर्ने घोषणा गरेको छ। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्यहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका थिए। प्रधानमन्त्रीले नामिबिया र स्कटल्याण्डसँगको त्रिकोणात्मक सिरिज जितेका सम्पूर्ण नेपाली क्रिकेट खेलाडीलाई प्रोत्साहन स्वरूप जनही 2 लाख रुपियाँ दिने घोषणा गर्नुभएको हो। त्रिभुवन विश्वविद्यालयको खेल मैदान किर्तिपुरमा सम्पन्न त्रिकोणात्मक सिरिजमा नेपालले चारवटै खेल जितेर सिरिज क्लिन स्वीप गरेको थियो। छुटाउनै नहुने महत्वपूर्ण समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते।